पर्छ खै मैले पिरतीलाई तोला तेरै पर्छ खै मैले पिरतीलाई। घाँसै काट्ने पेसिनकी चेरेतावरे, बट्टा घाँसै काट्ने यति राम्रो पानीको फुल कसलाई लगाइदेऊ टिपे, यति राम्रो पानीको फुल बट्टा कसलाई लगाइदेऊ टिपे, यति राम्रो पानीको फुल। कसलाई लगाइदेऊ टिपे यति राम्रो पानीको फुल, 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 ए बच्चा कसलाई लगाइदेऊ टिपे यति राम्रो पानीको फुल, कसलाई लगाइदेऊ टिपे यति राम्रो पानीको फुल, ए बच्चा कसलाई लगाइदेऊ टिपे यति राम्रो पानीको फुल। सुपारी खसेको बाटो साइलाई कसले दियो, सुपारी खसेको बाटो साइलाई कसले दियो, सुपारी खसेको मधुवनमा आएपछि बट्टा पिराती बसेको मधुवनमा आएपछि बट्टा मैराती बसेको मधुवनमा आएपछि। पिराती बसेको मधुवनमा आएपछि, पिराती बसेको मधुवनमा आएपछि, पिराती बसेको मधुवनमा आएपछि, बच्चा पिराती बसेको मधुवनमा आएपछि, पिराती बसेको मधुवनमा आएपछि, पिराती बसेको मधुवनमा आएपछि, पिराती बसेको मधुवनमा आएपछि, पिराती बसेको मधुवनमा आएपछि।
ए मधुवनमा आएको सन्दाइकोलाई, मधुवनमा आएको सन्दाइकोलाई एउटा धुलाई खोज्नु छ भाइकोलाई। ए मधुवनमा आएको सन्दाइकोलाई एउटा धुलाई खोज्नु छ भाइकोलाई, खोज्नु छ भाइकोलाई। सुर्खेत बुलबुले चरा नाचौला बादलको तालैमा, सुर्खेत बुलबुले चरा नाचौला बादलको तालैमा, नाचौला बादलको तालैमा।
ए राम्रो केटा पर्या
ओए ठाडे काने
बेलामा
ठाडे।
घर जाने बेलामा
टन टन टन।
सुर्खेत बुलबुले झौला नाचौला झ्याउरेको तालैमा। सुर्खेत बुलबुले झौला नाचौला झ्याउरेको तालैमा। सुर्खेत बुलबुले झौला नाचौला झ्याउरेको तालैमा।
हे तिमीले भन्छौ घर जाने बेला भो भाइ, हे तिमीले भन्छौ घर जाने बेला भो, भाइले भन्छ दाइबाट हेला भो।
सिर्जना सिर्जना।
हे तिमीले भन्छौ घर जाने बेला भो, भाइले भन्छ दाइबाट हेला भो। हे भाइले भन्छ दाइबाट हेला भो।
स्याबास।
यस थकानहरू यसै रोधी घरमा मेट्नुपर्छ, तपाईँ हामी सबैजना भेट्नुपर्छ। आगामी बसाइमा आउँदाखेरि एक्लै नआउनु होला, गोरी ल्याएर आउनु होला, काली ल्याएर आउनु होला, उसले पर्यो भने आफ्नै साकै साली ल्याएर आउनु होला, घरकी बुढी भने नल्याउनु होला है, यो भन्न चाहन्छु। अनि मबाट सबै कुरा ओके हुन्छ नाइ हुँदैन। रोधी घरकी यति राम्री सुन्दरी सुन्दरी, यति राम्रोसँग सर्भिस गर्ने वेटर हाम्रो दिदी बहिनीहरू अनि यति राम्री गायिकाहरूले भनेपछि नाइ हुँदैन हजुर है। साँच्चीकै मौलिकता बोकेको रोधी घर रहेछ, हाम्रो परिवारजनको साथमा आएर हेर्न लायक रोधी घर रहेछ। यसै रोधी घरलाई सम्झिनुहोला हजुरहरू सबैजना भन्दै स्वीकार्नलाई सानो यो